फ्रिडम नि, डेमोक्रेसीमा यसरी भाइ हो। आफ्नो मन परे गर्नुपर्छ भाइ।
भाइ, देशमा राजा आइसक्यो, थाहा छ भाइ?
यस्तो हो नि भाइ। फेरि राजा आएपछि फेरि यस्तो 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 हिँड्ने होला, फेरि यस्तो र यस्तो क्वाक गर्नु भाइ, ब्याक। तर फेरि अहिले राजा छैन, डेमोक्रेसी कन्ट्रीमा कस्तो हुन्छ, यस्तो हिँड्दा नि यहाँ चलिरहेछ होइन, यस्तो हिँड्दा नि चलिरहेछ, प्यान्ट यहाँ लाउँदा नि चलिरहेछ।
भाइ, ठिक छ, ठिक छ।
हो।
अब राजा आइसक्यो त, राजा आइसक्यो त।
राजा
Balen is our next king.
Balen? Balen राजा हुँदैन हौ भाइ।
अब भइ त सक्यो, अब के गर्छु? यसको बारेमा भनिदेऊ न।
कस्तो भइसक्यो हौ भाइ?
यसको बारेमा भनिदेऊ न केही न केही।
4 वर्ष, अब 4 इयर्स।
कहाँ 4 इयर्स?
4 इयर्स पनि होइन भाइ।
5 इयर्स हौ।
4 मन्थ।
कस्तो 4 मन्थ हौ?
यसले होइन, बालेनले यसरी नै कदम उठाउँदै आफ्नो उ त्यो मात्र गर्दै गयो भने नि 4 मन्थ भाइ, 4 मन्थमा सरकार ढल्नु टाइम लाग्दैन।
चुपचाप घन्टी छाप होइन भाइ?
किन भन्दाखेरि भाइ, होइन, सिधै कुरा, जब कि उसले अहिले के भन्छ त्यसलाई भाइ?
घन्टीलाई हाल्यो त भोट। भन भन भाइ।
होइन, उयो क्या, के होइन, उठाउँदैछ नि, के अरे त्यो?
हिस्ट्रीको स्टुडेन्ट होइन नि?
के उठाउँदैछ अरे?
सुकुम्बासी बस्ती हो यार।
सुकुम्बासी बस्ती उठाउँदैछ नि।
हिस्ट्रीको स्टुडेन्ट
होइन, उसलाई थाहा छैन होला, 100%मा 73 कि 76% सुकुम्बासी नै छ भनेर क्या।
कहाँ?
नेपालमा, नेपाल अधिराज्यभरि। अनि ऊ एक्लैले, ऊ सरकारमा बसेर उसले 76%, 100 आउट अफ 100मा 76%।
73% हो भाइ।
70, ओके, 73 नै भनौँ न, 73% होइन, जनताहरूसँग के उसले भिड्नु सक्छ?
किन सक्दैन?
अस्ति जेन्जी जेन्जी भिडे बाँकी नै छ हौ भाइ।
भिडिरहेछ त।
भिडे बाँकी नै छ हौ भाइ।
आन्दोलन हुन बाँकी नै छ भाइ।
अस्ति भिडिसक्यो त भाइ।
त्यस्तो त्यो सरकार ढाल्नुलाई ठुलो कुरा होइन क्या। जेन्जी भाइहरूले त सरकार ढाल्यो भने, ओलीलाई ढाल्यो भने राजा त्यो, ए, के अरे त्यो बालेनलाई ढाल्न कुन चाहिँ टाइम लाग्छ?
बालेनलाई चाहिँ के मन पर्दैन भाइ? बालेन ठिक छ त।
Is good.
भाइ।
Is good bro, is good. जब ऊ कालो चस्मा लाएर ढाका टोपी लाएर हिँड्छ नि, ल राम्रो देख्छ। Is good, arrogant होइन, एटिट्युड।
आयो भाइ, म त
होइन, ठिक छ, एरोगेन्ट छ, एटिट्युड छ, ओके फाइन होइन, गेटअपमा हिँड्छ होइन। तर उसले यो पनि सोच्नुपर्छ कि जनताको हितको लागि सोच्नुपर्छ क्या।
सोचेर त गरिरहेछ त।
सोचेर गरिरहेछ, के गरिरहेछ, भत्काइरहेछ सिधै।
फोहोर मैला फालेको क्या, फोहोर मैला फाल्नलाई भत्काउनु त पर्छ त।
फोहोर मैला भाइ, त्यसो भए तिमी पनि फोहोर हो भाइ।
म कसरी फोहोर हो?
प्लिज बालेनजी, उहाँलाई पनि उठाएर फ्यालिदिनुहोस्। फोहोर मैला, उहाँ पनि फोहोर मैला हो।
म कसरी फोहोर? म पो फोहोर हो।
पहिला सुरु व्यवस्थापन गर्नु पर्यो भाइ।
सुरु थालबटुको धुँदाखेरि कस्तो कोट्याउनु पर्छ थाहा छ कि छैन?
सुरुमा थाल बटुको धुँदाखेरि सुन न, सुरुमा थाल बटुका धुँदाखेरि त्यो थाल बटुको धोको कहाँ राख्ने त्यो पोजिसन हेरिन्छ, त्यसमा एउटा भाँडा राखिन्छ, त्यसपछि मात्र भाँडा धोएर त्यसमा राखिन्छ।
त्यो यहाँ सुन न, यहाँ तिमी सुन नि त भाइ। भाइ, यहाँ सुन न, यहाँ सुन न।
अब यहाँ त सिधै यो छैन, यो भाँडा राख्ने कहाँ थाहा छैन, धोको छ, धोको छ, धोको छ, कहाँ त्यो मजा आएन नि त, त्यो मजा आएन, त्यो मजा आएन नि भाइ।
भाइ, यहाँ सुन न भाइ, तिमीले 1 महिना 2 महिनासम्मको त्यो ओसियाएको हुन्छ नि, त्यो खर्क परेको, त्यस्तो लिएर भाँडा धुन सक्छौ तिमीले भाइ? भन त।
भाइ कस्तो कक्रक्क
त्यसलाई धुनुलाई त जबरजस्ती घोट्नु परेन, त्यो घोटेको क्या बालेनले।
घोटेको रे पागल भाइ, यस्तो हो क्या भाइ, साबुन पनि सुन न, पित्तलको लागि त्यो पाउडर जस्तो के हुन्छ, त्यसले मजाले धुन्छ होइन।
तिमी ढुक्क भए न, राम्रोको लागि हो क्या। कस्तो धोएपछि फेरि पिताम्बरले धोएपछि कस्तो राम्रो देखिन्छ भाइ। भाइ पिताम्बर।
भाँडाको लागि त्यहाँनिर अर्कै साबुन छ, निम बिम के के भन्ने छ भाइ, अर्को कालो साबुन छ धुनको लागि। यो उयो होइन क्या भाइ, त्यसरी चुज गर्ने हो क्या भाइ, सामान कुन चाहिँ साबुनले धुँदाखेरि चाहिँ ठिक हुन्छ हो, त्यो हो क्या भाइ। मैले भन्न तिमीलाई सुरुमा भाँडा कहाँ राख्ने त्यो ठाउँ हेर्ने, त्यसपछि त्यसमा भाँडा धोएको कहाँ कुन चाहिँ भाँडामा राख्ने त्यो राख्ने, त्यसपछि भाँडा धुने पखाल्ने अनि राख्ने हो। यो होइन क्या, यो अब धोएर कहाँ राख्ने थाहा छैन, त्यहीँ राख्यो मैला हुन्छ नि त फेरि।
कहाँ मैला हुन्छ भाइ?
अब धोयो यताउति गयो फेरि राख्यो त्यहीँनिर मैला हुन्छ नि त, फेरि धुनु पऱ्यो त्यसलाई, फेरि राख्यो फेरि धुनु पऱ्यो, फेरि राख्यो फेरि धुनु पऱ्यो।
सफा भइसकेपछि मैला हुँदैन नि। त्यसले त पखाल्नु भाइ, धुनु परेन क्या भाइ, धुनु परेन क्या भाइ।
हो यही कारणले मैले यो यही कारणले हो क्या, उसले जति नै मैला फ्याले भनेर सोचेर फ्याले पनि फेरि त्यही ठाउँबाट फेरि मैला नै हुने हो क्या।
त्यही हो क्या भाइ, त्यही भएर सुरुमा व्यवस्थापन हुनुपर्छ भनेको कारण त्यो हो भाइ।
व्यवस्थापन गर्नलाई व्यवस्थित हुँदैछ त।
कस्तो व्यवस्थित हुँदैछ खोइ, कहाँ हुँदैछ?
ए, भइरहेछ त, मान्छेहरूलाई राखिरहेको छ त भाइ।
ओ कहाँ हुँदैछ भाइ? मान्छे यहाँनिर कति के बिजोग भइरहेछ थाहा छ तिमीलाई भाइ?
भाइ, डेमो त्यो के अरे, सरसफाइ गर्दाखेरि अलिअलि त भइहाल्छ नि त, त्यो अलिअलि त दायाँ बायाँ भइहाल्छ नि।
के चाहिँ डेमोक्रेसी कन्ट्रीमा भाइ यो तरिकाले हुँदैन त भाइ।
बालेन राजा हो नि त नेपाल।
राजा हो, राजा राजा हो, बालेन राजा। फकिङ भाइ, तिमी कहाँ छौ अहिले? तिमी हेर्न सक्छौ नि यहाँनिर?